सङ्गीत भनेपछि तपाईँको पहिचान आउँदैन त। हामी त परिधानले त अहिले अब यो अब मै अब तपाईँले यो सर्ट प्यान्ट लाउँदै थिएँ, अब यो कतातिरको मान्छे हो भनेर नेपालकै मान्छे भन्दैन। कतिले त मलाई त सुरु सुरुमा त काठमाडौँमा हामी पहिला पहिला आउँदा त यसलाई पनि मैले जोडिहालेँ, पहिला पहिला आउँदा त यो दार्जिलिङको मान्छे भन्थ्यो हामीलाई। जब कि म दार्जिलिङै पुगेको थिएन, मेरो बाउ पुगेको थिएन दार्जिलिङ, होइन, त्यस्तो पनि त्यो पनि भन्थे होइन।
जस्तो यहाँ अग्रज म कुरा जोड्छु, अब यहाँले राम्रो कुरा निकाल्नुभयो, राष्ट्रिय पहिचानको कुरा आयो देशमा, हामीलाई हेर्ने एउटा पहिचान यो चाहिँ ठ्याक्कै नेपाली हो भन्ने पहिचान हामीमा छैन। जस्तो हामी चाहिँ विदेश गयौँ भने अस्ति यहाँ नेताहरूसँग पनि केही कुराकानी भयो, विदेशमा गयो जस्तो यहाँ विदेश पाल्नुभयो भने यो थाइल्यान्ड अथवा चाइनिज भनेर सोध्छ भन्ने कुराहरू आएको थियो। यो नेपाली हो भन्ने कुरा चाहिँ पहिचान आएको छैन भन्ने कुरा आउँछ।
हो, जापानिज भन्छ छैन हो।
यसको लागि त अब यहाँ अग्रज हुनुहुन्छ, अब एक त सरकारी अब रेडियो नेपालको पनि एउटा जागिर हुनुहुन्छ होइन, त्यो विषयमा पहिचानको विषयमा सरकारलाई सुझाव दिन कस्तो अभियान चलाइरहनु भएको छ?
मलाई होइन, अब सुझाव हेर्नुहोस् है, संस्कृति मन्त्रालयमा आजभन्दा 5-7 वर्षै अगाडि होला सायद एउटा सांस्कृतिक नीति बनाउँदाखेरि हाम्रो विज्ञ कवि संस्कृतिविद तुलसी दिवस उहाँको नेतृत्वमा हामी नेपालको सांस्कृतिक नीति कस्तो हुने भनेर हामीले त्यो नीति बनाउँदाखेरि हामी समितिको एउटा सदस्य म पनि हो, कस्तो हुनुपर्छ भनेर त्यो एउटा त्यो बनेको पनि छ, सरकारले त्यसलाई चाहिँ बनाएर छापेको पनि छ। अब लागू गर्ने नगर्ने या त्यसलाई चाहिँ यस्तो बनेको छ है भनेर अलिकति बढी नै सार्वजनिक गर्ने त्यो सरकारको पाटो हो। त्यो हामीले त यस्तो हुनुपर्छ भनेर हामीले एक खालको चाहिँ खाका उहाँको तुलसी दिवसज्यूको चाहिँ नेतृत्वमा हामीले
प्रतिवेदन बुझाइसक्नु भएको छ, बुझाइसक्नु भएको छ,
बुझाएर त्यो छापिएको पनि छ त्यो। तर अब त्यसलाई कसरी गर्ने, के गर्ने, कता लागू गर्ने, यो सातै प्रदेशमा पुर्याउने कि नपुर्याउने भन्ने सरकारको कुरा हो, हामीले गर्ने कुरा होइन। अब त्यो थापिराखेको छ भने त्यो एउटा कुरा हो होइन। तर समस्या चाहिँ हुन्छ। म जापान पुग्दाखेरि पनि मैले नेपालभन्दा नेपाल भन्ने नै नथाहा पाउने भयो,
देशै थाहा छैन।
देशै छ, कति दुःख लाग्दो कुरो। अनि पछिबाट कतिपयले नेपाली हो भन्ने थाहा पाउँदाखेरि ओन्नाजिने भन्थ्यो, एकै किसिमको रहेछ है, झनै झनै जापानिज जस्तै, झन्डै झन्डै चाइनिज जस्तै रहेछ है नेपाली नै भन्थ्यो। यदि यही ठाउँमा कोही अर्को मेरो नस्लको नभएर अर्को नस्लको गयो भने हाम्रो त अब डाइभर्सिटी धेरै नै ठुलो डाइभर्सिटी भएको, कल्चरल डाइभर्सिटी, एथनिसिटी भएको देश हो यो। अर्को गयो भने उसले भारतबाट आएको हो कि पाकिस्तानबाट आएको हो कि भन्थ्यो होला। जसरी मलाई चाइनिज हो कि मलेसियन हो कि भन्यो नि, त्यस्तै हुन्थ्यो होला, अथवा जापानिज जस्तै छ भन्यो। यो ठुलो समस्या चाहिँ होइन। तर हामी विदेशमा जाँदाखेरि हामीले चाहिँ के प्रस्तुत गऱ्यौँ त, हाम्रा बाजाहरू के बज्यौँ त? हामीले गएर जापानमा गएर कोतो बजायौँ भने त्यसको अर्थ रहँदैन, त्यो जापानिज बाजा हो नि त कोतो भनेको त। त्यो कोतो बाजा पनि तपाईँको 13औँ शताब्दीमा जापान पुगेको चाइनाबाट। त्यो बजाउँछन्, कोतो बजाउँछन्, साकुहाची बजाउँछन् फुकेर, हाम्रो जस्तै मुरली हुन्छ ठुलो, त्यो बजाउँछन्। त्यहाँ हामीले त्यो बजाएर हुँदैन, हामीले जाँदाखेरि मादले लानु पऱ्यो, सारङ्गी नै लानु पऱ्यो, अब हेर्नु त धिमे नै लानु पऱ्यो, बडाङ बडाङ भनेर ठोक्नु पऱ्यो, यो हो। र अर्को चाहिँ बाहिर आभूषणको हिसाबमा हेर्दाखेरि, परिधानको हिसाबमा हेर्दाखेरि हाम्रा दौरा सुरुवाल टोपी नलाई हुँदै हुँदैन, अनि मात्रै थाहा हुन्छ। एउटा घटना म भनिदिन्छु। जति बेला राजकीय प्रज्ञा प्रतिष्ठान थियो, त्यो 36 सालमा म त्यहाँ सङ्गीतको चाहिँ एउटा विद्यार्थी थिएँ, सङ्गीत सिक्दै थिएँ त्यहाँ। राज्यले हामीलाई 20 जनालाई सिकाउँदै थियो त्यहाँ सङ्गीत। म त्यसको त्यो एउटा विद्यार्थी हुँ त्यति बेलाको। र त्यति बेला चाहिँ सदस्य सचिव विजय मल्ल हुनुहुन्थ्यो। विजय मल्लको टोली चाइना गयो, ठुलो चाहिँ सांस्कृतिक टोली गयो, तर उहाँले टाई सुट लाउनु भएको थियो। तर त्यसमध्येको एउटा धिमे बजाउने हाम्रो चाहिँ नि एकजना महर्जन दाई हुनुहुन्थ्यो, कान्छा महर्जन भन्ने, उहाँले चाहिँ दोहोरो सुरुवाल लाउनु भएको थियो। चाइनिजहरूले के सम्झे त भने चाहिँ उहाँ चाहिँ हो यो डेलिगेट्सहरूको प्रमुख चाहिँ उहाँ हो भनेर उहाँलाई चाहिँ हाल्यो, स्कर्ट गरेर उहाँलाई लग्यो, बसमा ल्यायो उहाँहरूलाई, टाई सुट लाउनेहरूलाई चाहिँ सबलाई, अरूलाई चाहिँ बसमा लग्यो, उहाँलाई लग्यो।
हजुर,
अब ऊ त होइन सदस्य सचिव त, यति फरक पर्छ, तर पहिचान चाहिन्छ भन्ने यसमा चाहिँ मानेमा चाहिँ यो लागु हुन्छ। पछि थाहा भयो ए ऊ चाहिँ सदस्य सचिव चाहिँ यो टोली नेता चाहिँ उहाँ होइन रहेछ, दोहोरा सुरुवाल चाहिँ उहाँले लगाएको रहेछ भन्ने पछि चाइनिजहरूले त उनीहरूले अड्कल गरे, नेपालीहरू चाहिँ दोहोरा सुरुवाल लाएर आउँछ, डेलिगेट्स यो टोलीको चाहिँ टिमको चाहिँ टिम हेड चाहिँ मेम्बर सेक्रेटरी चाहिँ विजय मल्ल चाहिँ दोहोरा सुरुवालमै आउँछ भन्ने ठानेको थियो नि त।
विश्वले खोज्दा पनि नेपाली पनि खोज्दो रहेछ भन्ने कुरा। उनीहरूको र हाम्रो चेतनामा फरक रहेछ भन्ने कुरो देखियो नि त।
भञ्चालकाल पनि थियो। हो, उनीहरूले के कल्पना गरे, आफ्नो ड्रेसमा आउँछ भन्ने, नेपाली परिधानमा आउँछ भन्नेमा ठाने।
हजुर,
कहिलेकाहीँ त्यसले गर्दाखेरि यो लुगाफाटाले अनुहारले पनि धोका दिन्छ भन्ने कुरो चाहिँ यहाँ देखिन्छ। र त्यही भएर संस्कृति भनेको चाहिँ यति प्यारो कुरा हो नि। अहिले मैले भनिरहेको तपाईँले सुनिराख्नु भएको छ, या अब पछि प्रसारण हुँदाखेरि अरूले पनि सुन्नुहुन्छ। यही हो हाम्रो पहिचान र
हाम्रो के हो भन्ने कुरा बुझौँ, प्रस्तुत गरौँ।
पहिचान र मैले भनेको कुरा नेपालीहरूले बुझेन भने के हो त? अन्त म त नेपाली होइन नि त, नेपाली त आउनेले त बुझ्नु पऱ्यो नि मैले चाहिँ भनिरहेको छु होइन, उनीहरूमा त त्यो हुनु पऱ्यो नि। पहिचान, परिचय र संस्कृति भनेको चाहिँ यो।
अलिकति अब कुरा चाहिँ अब अर्को बाटोतिर म यहाँसँग कुरा गर्न चाहन्छु। जस्तै अब यहाँ अब क्षेत्रीय रेडियो नेपालको चाहिँ इन्चार्जको रूपमा पनि काम गरिसकेको धेरै ठाउँमा अवस्था छ होइन। जस्तो अब रेडियो नेपालहरूले अब संस्था एउटा नव कलाकारहरूलाई खोज्ने अभियान कार्यक्रमहरू जस्तो आधुनिक प्रतियोगिताहरू गर्छ होइन, त्यो गरिरहेकै छ। यसो गर्दाखेरि कतिपय अब त्योभन्दा अझ हामी छुट्टै ठाउँमा गएर स्टेसनहरूमा गर्नुहुन्छ जस्तो लाग्छ यहाँहरूले, छुट्टै ठाउँमा गएर जस्तो कतिको पहुँच नहोला सहभागी हुनको लागि, पार्टिसिपेट गर्नको लागि, त्यस्तो कुनै कार्यक्रमहरू ल्याउँदैन रेडियो नेपाल?
रेड नेपालले पहिला चाहिँ केन्द्रबाट मात्रै गर्थ्यो, जो चाहिँ सिंहदरबार मात्रै हुन्थ्यो।
हजुर,
विगत 3 वर्षदेखि चाहिँ क्षेत्रीय रूपमा जहाँ जहाँ छ नि हाम्रो चाहिँ नि प्रसारण केन्द्रहरू, जस्तै धनकुटामा छ, धरानमा छ, बर्दिवासमा छ, यहीँ चाहिँ काठमाडौँको पनि भैँसेपाटीमा छ, पोखरामा छ, सुर्खेतमा छ, दाङमा छ र दिपायलमा छ, डोटीमा। तत्त क्षेत्रमा गएर गर्ने सोच यही कारण आएको कि केन्द्रको मात्रै मान्छेहरू अथवा काठमाडौँ बस्नेहरूले मात्रै सहभागी हुन नपाउन्, सबै क्षेत्रबाट आउन् भनेर त्यो गरिरहेको हो। त्यो चाहिँ 3 वर्षदेखि।
अलि
र जस्तै कहिलेकाहीँ धनगढीमा गर्छ,
हजुर
त्यो नौवटा जिल्लाकै समेटिन्छ। यसपालि पनि दिपालमा भयो, नौवटा जिल्लाकै समेटियो, डोटीको, डडेलधुराको र कैलालीको फर्स्ट सेकेन्ड थर्ड भए, यसरी आयो। जस्तै अब सुर्खेतमा भयो, सुर्खेतको दैलेखको फर्स्ट भयो, बाँकेको दोस्रो भए र सुर्खेतको तेस्रो भयो, यसरी आउँछ। दाङमा पनि त्यसरी नै भयो होइन। अब यसले चाहिँ के हुन्छ भने त्यो प्रतिभाको खोजी नै हो भन्नु पर्यो।
छ नि। अब जस्तो यहाँहरूले त गर्दाखेरि क्षेत्रीय रूपमा देखियो त्यो, जस्तो अब जिल्लाव्यापी तरिकाले अथवा जिल्लामा गएर अडिसन लिने, आर्थिक स्थिति कमजोर हुने पनि हुन्छ नि, कलाको धनी अब उसँग प्रतिभा
हुनसक्छ। त्यो चाहिँ अब जिल्ला जिल्लामा जानलाई चाहिँ अब रेडियो नेपालकै अब एउटा क्षेत्र वाइज गरेपछि जिल्लाको पनि समेटिन्छ भनेर त्यो गरिएको हो। र जिल्लाको पनि प्रायः प्रायः समेटिँदै जाँदैछ। जस्तै कैलालीको पनि सहभागी भयो, डडेलधुराको भयो, डोटीको भयो होइन। अछामकोहरूले पनि भाग लिएका थिए, त्यहीँ आएर त्यो तत्क्षेत्रमा जस्तै काठमाडौँ त आउनु परेन नि त अझ होइन, त्यहाँ पनि पुरस्कृत गरियो होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ अब अहिलेसम्मको हर हिसाबले हेर्नु भने ठिकै जस्तो लाग्छ अहिलेसम्म चाहिँ। अब किनभने जिल्ला जिल्ला पुग्नलाई चाहिँ अब त्यो अब एउटा सङ्घीय अवधारणामा पनि गइसक्यो।
जस्तो
अब भोलि के हुन्छ त्यो त भन्न सकिँदैन। अब पुरै त्यस्तो किसिमको भविष्यवाणी गर्नु अलिकति सकिँदैन।
अब जस्तो मैले यहाँलाई किन यो प्रसङ्ग जोडेँ भने धरान पूर्वाञ्चलको स्टेसन धरान र धनकुटा देब्रेबास होइन, खोटाङको ताप्लेजुङको अलिकति अशिक्षित अलिकति कमजोर आर्थिक स्थिति भएकोलाई त सहभागी हुनलाई त अलिक गाह्रै हुन्थ्यो।
हजुर,
के चाहिँ त्यसको लागि जस्तो अब सिलेक्ट भइसकेपछि के त्यसको लागि चाहिँ लजिङ फुडिङको व्यवस्थाहरू रेडियो नेपालले फ्री गर्छ कि के छ?
गाह्रै हुन्छ। होइन, पहिला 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 चाहिँ दिँदै थियो होइन, पहिला दिँदै थियो। अहिले फर्स्ट सेकेन्ड थर्ड मात्रै ल्याउने भएको हुनाले फर्स्ट सेकेन्ड थर्डलाई त हामीले नगद पुरस्कार मेडल उहीँ दिने भयो भने त त्यही पुरस्कारबाट आउनु पऱ्यो नि त। कतिपय अब तपाईँले भनिहाल्नु भयो, कतिपयले चाहिँ के गर्थे त, पुरस्कार पाए त केन्द्रमा आएर फेरि हामीले पुरस्कृत गर्नु थियो, छानेर 7 प्रदेशबाट 21जना छानेर first second third first second third हामीले छानेर ल्याउने हाम्रो धारणा अनुसार बन्यो र 21जनालाई हामीले ल्यायौँ। 5-6 जना त आइदिएन, फर्स्ट पनि आइदिएन, सेकेन्ड पनि आइदिएन, कतै कोही कुनै ठाउँबाट आइदिएन। त्यो दुवै छ। रेडियो नेपालकोले जिल्ला जिल्लामा छानेन भन्ने एक अर्थमा एक ठाउँमा ठिक होला, तर त्यो प्रतिस्पर्धी, त्यो प्रतियोगी, त्यो पुरस्कृत व्यक्ति फेरि केन्द्रमा आएर किन आइदिएन भन्ने प्रश्न पनि छ नि। पुरस्कार पनि पाइहाल्यो, हामी किन केन्द्रमा जाने भनेर त्यता नि बस्दैन त। पुरस्कार पनि पाइयो, मेडल पनि पाइयो, घरैमा पाइयो त किन आउने भनेर त्यस्तो पनि भएको छ। यसपालि पनि 5जना आएन।
त्यो विषयमा चाहिँ यहाँले कस्तो अब चेतना चाहिँ फैलाउनु पर्यो जस्तो लाग्छ मलाई।
अब होइन, हामीले तपाईँहरू आउनुहोस् होइन, तपाईँहरू 21 जना भित्रैबाट फेरि यहाँ पनि पुरस्कृत गर्थ्यो, यहाँ पनि नगद पुरस्कार पनि छ र तपाईँको स्वर्ण पदक पनि छ, तथापि आएन। त्यो उहाँहरूले जान्ने कुरो। रेडियो नेपालको उद्देश्य चाहिँ पवित्र थियो, ध्येय चाहिँ राम्रो थियो, तर त्यो अनुसार कतिपय आफ्ना कारणहरूले, कतिपय कारणले, घरायसी कारणहरूले आउन सक्नु भयो।
हजुर, जस्तै यहाँ अब रेडियो नेपालको एउटा इन्चार्जको रूपमा धेरै ठाउँमा काम गरिसकेको अनुभवी एउटा राष्ट्रिय सरकारी कर्मचारी हुनुहुन्छ।
हजुर,
अब कलाकारहरूले चाहिँ के भन्छ भनिरहेछ भने हामीलाई राष्ट्रले चाहिँ केही गर्दैन भन्छ। हिजो पनि मैले त्यो कुरा गरेको थिएँ यहाँ के भन्नुहुन्छ?
होइन, राष्ट्रले केही गर्दैन भन्ने एक ठाउँमा छ। राष्ट्र भनेको को हो पहिला चाहिँ सोध्नु पर्यो। राष्ट्र प्रत्येक व्यक्ति राष्ट्र हो। ऊ नेपाली भाषी हो, नेपालमा जन्मेको छ भने त्यो आफै राष्ट्र हो। म भन्छु राष्ट्रले केही गर्दैन भन्ने होइन, हामी आशय होइन, आफूले पनि गर्नुपर्ने हुन्छ। मैले चाहिँ राष्ट्रको लागि के गरेँ त भन्ने पक्ष पनि हुन्छ त्यहाँ। मैले यति गरेको छु, यति चाहिँ राष्ट्रले गर्नु पर्यो भन्ने देखाउनु नसक्नेले राष्ट्रले केही गरेन भन्ने चाहिँ मिल्दै मिल्दैन जस्तो लाग्छ। उसको योगदान पनि चाहिन्छ। जसरी हामी उदाहरण दिन सक्छौँ नि, कतिपय मान्छे अहिले तपाईँ उदाहरण दिन सक्छ, धर्म सुन्तलीको उदाहरण दिन सकिन्छ। उनीहरूले बनाएर त गरे त, 3 महिनामै घर बनाएर दिए त, त्यो त्यहाँ राष्ट्रको मुख ताकेको त थिएन।